शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ आपो हिष्ठा मयो भुवस्तान ऊर्जे दधातन महेरणाय चक्षसे। यो वः शिवतमो रसस्तस्य भा तस्य भा जयते हनः उशतीरिव मातरः। ॐ गंगा सिन्धु सरस्वती च यमुना गोदावरी नर्मदा कावेरी सरयू महेन्द्रतनया ब्रह्मात्मजो वेदिका क्षिप्रा वेत्रवती महासुरनदी कोशी गया गण्डकी पूर्णा पुण्यजलै समुद्र सहिता कुर्वन्तु नो मङ्गलम्।
20 रुपियाँ।
ॐ कर्णाली धवला हिमायवतिला वृद्धा बबै शारदा भेरी रापति मालिका कमला काली त्रिशूली सीता स्वर्णा ताम्रवती तमोरी वरुणा दुग्धारुणा बागमती कल्याणाय वहन्ति न प्रतिफलं नेची महाकालिका। ॐ हिमवतः प्रस्रवन्ति सिन्धौ समः सङ्गमः आपोह मह्यं तद्देवीर्ददन् हृद्योत भेखजं मा। ॐ हृद्योत भेखजं मा। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। उपाध्यक्ष पदमा आजका गोरक्षा समितिका उपाध्यक्ष पदमा यस गीता मन्दिरका अध्यक्षलाई नै म प्रस्तावित गर्दछु। आशा छ सभाले समर्थन गर्नेछ। ल उपाध्यक्षजीले उभिएर देखाइदिनु पर्यो, सबैले चिनेका छैनन्, नाम पनि भनिदिनु पर्यो। अध्यक्ष हुनुहुन्छ। ल धन्यवाद। उहाँले गोरक्षा समितिको उपाध्यक्ष पदमा शपथ ग्रहण गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। उहाँलाई सबैले साथ दिने, अध्यक्ष उपाध्यक्षहरू उभिएका ठाउँमा हामीहरूले घर घरका बच्चा बच्चा बाल वृद्ध हिन्दू नर नारीहरूले सबैले प्राणपणले सहयोग गर्ने र सबैको यसमा सहयोग प्राप्त होस्। यो सहयोग नगरका जिल्ला जिल्ला जिल्लामा, किल्ला किल्लामा, सबै ठाउँमा यो प्रचार होस् र पत्र पत्रिकामा, रेडियो नेपालमा, टेलिभिजन नेपालमा सबै ठाउँमा यो पुगोस्। सबैले जानुन्, सबैले चारैतिर गोरक्षाको व्रत लिउन्। गाई आमालाई विदेशतिर कसैले नबेचोस्, गोरु नबेचोस्, गोवंशको बिक्री, गोवंशको हत्या गर्ने ठाउँमा केरल पठाउने, बङ्गाल पठाउने काम कसैले नगरोस् र यहाँ पालन गर्न सकिन्न भने केन्द्रीय गोरक्षा समितिमा अर्पण गरिदिने। उनले 14 अञ्चलमा, 14 अञ्चलका 14वटा कमसेकम 14 15 15 सय बिघाका भूमि जङ्गलबाट लिएर जङ्गलका रक्षक वनपालाहरू र अरू सबैको सहयोगले, सरकारी सहयोगले पनि यो गाईको पालन गर्ने, यति गाई कहाँ राख्ने, यति गोरु कहाँ पाल्ने, छैन छ, उस छैन, गौचर छैन भन्नेहरूलाई सबैलाई लौ यी गाई गोरुहरू जो पाल्न सकिन्नन् यिनीहरू गोरक्षा समितिमा दिने। यो गोरक्षा समितिले अर्का गोरक्षा समितिलाई, उसले अर्कालाई, त्यसै गरेर जिल्ला जिल्लामा सबै ठाउँमा 75 जिल्लामा 75 गोशाला खुला र अरू गाउँ गाउँमा साना गोशाला हुनेछन्। जसले बाहिर पाल्न सकिएन र दियौँ भन्ने दोष लाउन नपाउन्। बाहिर कसैले पनि नबेचोस्, गाई आमालाई बाहिर नबेचोस्। बुढी भएपछि गाईलाई माईलाई बुचरखानामा पठाइदिने त्यो हचुवा मोल कसैले नगरोस्। त्यस्तो गोरु बाउले दिनभरि जीवनभरि कमायो, खान दियो, खेतीपाती गर्यो, गाडी चलायो, हलो चलायो, आज बुढो भएपछि गोरु बाबु हो, अन्न खाने अन्न दिने बाबु हो, बाबुलाई हामीले बुचरखानामा पठाइदिने भन्ने पातकी हिन्दू कुनै पनि नबनोस्। सबैले हामीले यहाँ आएर आज प्रतिज्ञा गरेको छ। यो प्रतिज्ञा सब घर घरमा पुगोस् र सबैले यसको प्रतिपालन गरून्। र काठमाडौँमा पनि यसरी भएको छ। भोलि बिहान 8 बजे पशुपति कैलाशमा त्यस्तै सभा छ, धर्मको सभा छ। त्यसमा समस्त हिन्दूहरूले जुटेर उहाँ पनि यस्तै प्रतिज्ञा गर्दैछन्। पहिले वैशाखी पूर्णिमाका दिनमा गोरक्ष मन्दिरमा जुटेर गरेका थिए। भोलि बिहान पशुपति कैलाशमा जुटेर गर्नेछन्। त्यसपछि अधिक सङ्ख्या भयो, लाखौं सङ्ख्या पुग्यो भने टुँडिखेलमा भरी भएर त्यहाँ गर्नेछन्। र हामीले देशमा कुनै पनि सकेसम्म भैँसीको पनि हत्या नहोस्, बाख्राको पनि हत्या नहोस्, कुनै प्राणीको हत्या नहोस्। जहाँ वेदले भनेको छ महिंसा सर्वभूतानि, सबै प्रकारका भूत प्राणीहरूमा कुनैको पनि हिंसा नहोस्। अनि वेदले भनेको छ अग्न्या गावः, गो जाति र गाईका पछाडि समस्त चौपाया पशु जातिले हत्या गर्नु नपर्ने, यस्तो प्रकारको आफ्नो त्याग तपस्या र आफ्ना सम्पूर्ण पञ्चगव्यले दिएका छन्। गाईको हत्या कसैले नगरोस्, अरू पशुको हत्या नगरोस् भन्ने। त्यसपछि भगवान शिवले अहिंसा परमो धर्म भनेर पञ्चधेनुको पालन र पञ्चधेनुको एउटा धर्मरूपो वृष स्वयं धर्मरूपी वृषभ शिवको वाहन नन्दीलाई सबको रक्षकको रूपमा राखेको छ। र वैकुण्ठमा गाईको गोलोक छ, गोलोकमा कुनै गाईको हत्या नहोस्। त्यस्तो प्रकारको हामीले सारा विश्वमा सन्देश दिएको भन्ने विष्णुको सन्देश, ब्रह्माको सन्देश, ब्रह्मलोकबाट नारदादि 85,000 ऋषिमुनिहरूद्वारा एकदा नारदो योगी लोकानाम हितकाम्यया, एक दिन नारद सत्यलोक पुगिगया, लोकको गरौँ हित भनी समस्त लोकको हित गर्ने नारदादि 88,000 ऋषिमुनिहरूले विश्वमा कतै कसैको पनि हत्या नहोस् भनेर जीव हत्या निषेध गरेको छ। आज जीव हत्याका साथमा यो गोहत्या पनि हुन थाल्यो। यो हाम्रो धर्मको होइन, शिवको होइन, विष्णुको होइन, ब्रह्माको होइन, ऋषि मुनिको होइन र 14 मनुको होइन। मनु धर्ममा मनुस्मृतिमा यो कुरा छैन। यसै गरी सारा संसारका ऋषि मुनिहरूले कसैले पनि यो हिंसालाई हत्यालाई धर्म मानेको छैन। महिंसा सर्वभूतानि भन्ने छ। त्यो कुराको आज राक्षसका सन्तानहरू आएर, आज महिषासुरका सन्तान पातालबाट आएर, आज हत्याराका सन्तान पश्चिमबाट आएर यहाँ सबैको हत्या गर्न सिकाए। त्यो हत्या हाम्रो घरको होइन, वेदको होइन, हाम्रा देशको होइन, बाहिरबाट आएको हो। बाहिरबाट आएको रोग, बाहिरबाट आएको कुनै पनि लत, कुनै पनि व्यसन हामीले लिनुहुन्न। हामीहरूले आफ्नै धर्मको पालन गर्नुपर्छ। स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह भनेर भगवान कृष्णले पनि गीतामा भनेको छ। हाम्रो धर्म श्रेयान स्वधर्मो विगुणः परधर्मात् अनुष्ठिता। हाम्रो धर्म गुणरहित भए पनि हाम्रो कल्याणकारी छ भने परधर्म आज कसैलाई लाखौं रुपियाँ दिन्छ, कसैलाई भवन दिन्छ, कसैलाई कुनै पद दिन्छ भने पनि त्यो जिउँदै मर्नु हो। मरेपछि त्यो नरक बन्छ, दोजकमा जान्छ। त्यस कारणले स्वधर्म कसैले नत्यागोस्। आफ्ना धर्मलाई त्यागेर अर्का धर्ममा कुनै पनि नलागोस्। कोही लाग्छ भने त्यसलाई तुरन्त काटिदिने, काटेर बाइकाट गरिदिने, पानी काटिदिने, देशबाट हटाइदिने, जातिबाट हटाइदिने। हाम्रो पहिले चलन थियो, जसले धर्म छोड्यो त्यसलाई पानी काटिदिने, त्यसको बहिष्कार गरिदिने, जाति बहिष्कार, समाज बहिष्कार, गाउँघर सहरबाट बहिष्कार गरिदिने चलन थियो। आज त्यो चलन छँदैछ, कहीँ गएको छैन। अलिकति सुते जस्तो भएको छ। अब जगाउनु पर्यो। जाग देश जाग, जाग हिन्दू जाग, जाग गोर्खा जाग, जाग गौरक्षक जाग, जाग नेपाल जाग, सम्पूर्ण विश्व जाग, हिन्दू जाग, जाग हिन्दुस्तान जाग, जाग विश्वका सारा हिन्दू समाज जाग भनेर सबैलाई जगाउने, गौमाताको प्राण बचाउने र धर्मको रक्षा गर्ने। धर्मले हाम्रो रक्षा गर्छ, हामीले धर्मको रक्षा नगरे धर्मले पनि हाम्रो रक्षा गर्दैन। यो जानेर हामीहरूले आज छिटो भयो, आज 12 बजेपछि आइपुग्यो, 12 बजेपछि समाचार पठाइयो र सबै ठाउँ पुग्न सकेन, अलिकति कम आउनुभयो। जति आउनुभएको छ नगरका प्रतिनिधि हुनुहुन्छ, वीरगञ्ज नगरका प्रतिनिधि हुनुहुन्छ। वीरगञ्जमा जति वरिपरिका अरू जिल्ला जिल्लाबाट आएका छन् तिनीहरू सबैका लागि पनि यही सन्देश हो। हामीहरूले अब प्रतिज्ञा गरेको छ, काठमाडौँबाट यहाँबाट 15-16 जिल्लामा गइसके प्रचारकहरू। आज यहाँ पहिलो दिन हो र हामीले मेचीदेखि महाकालीसम्म तराईमा, मेचीदेखि महाकालीसम्म माथि पहाडमा सबै ठाउँमा 75 जिल्लामा 4000 गाउँ पञ्चायत र 25-37 नगर पञ्चायतमा अनि वरपरका सबै बाहिर गएका 9 कोटी गोर्खामा र 1 अरब भारतवासी हिन्दूहरूमा, विश्वका 4 अरब ओमकार परिवारमा ओम गौ भन्ने हिन्दू हुन्, जसले ओमको मूल मन्त्र जप्छ, जसले गौ माता भनेर गौको नाम लिन्छ, शान्तिको प्रतीक, त्यो सबै हिन्दू हो। र त्यहाँदेखि बाँकी रहने लगभग 2 अरब हुन्छन्, तिनीहरू पनि आउँदैछन्। अस्ट्रेलियाका आउँदैछन्, अरू देशका आउँदैछन्, जर्मनीका आउँदैछन्, इजरायलका आउँदैछन् र कोरियाका आउँदैछन्। कोरियाका एकजना प्रतिनिधि आए जसले उसका कपिल मुनिका आश्रममा भएका कोटी होममा गएर 2000 रुपियाँ यात्रीले 2000 रुपियाँ भेटी चढाए। ल म यहाँ आएँ, मैले सन्देश पाएँ, यो सन्देश लिएर कोरियामा जान्छु। दक्षिण उत्तर कोरियामा हाम्रा यस्तै प्रकारका विचारका हिन्दूहरू लाखौं छन् र अरू इसाई मुसलमानमा जन्मेका पनि यस्तो अहिंसा धर्ममा विश्वास राख्ने लाखौं लाख छन्। तिनीहरूलाई लिएर फेरि आउनेछु भनेर उनको सागर स्वामी सागर क्षीरसागर, स्वामी क्षीरसागरले त्यो प्रतिज्ञा गरेर लिएर जानुभएको छ। यसै गरी देश विदेशका सम्पूर्ण अरू इसाई मुसाई धर्मका पनि अब पहिले कसैले भुल गयो, कसैले बाइबल पुराणलाई शास्त्र भन्यो, आज हामी मान्दैनौँ। आज हाम्रो बाइबल पुराण त्यो कुनै व्यक्तिले बनाएको, व्यक्ति विशेषले गरेको कल्पना, कसैको साहित्य हामीले यहाँ धर्मशास्त्र मान्न सकिन्न। वेदले वेदो किलो धर्ममूलम, धर्मको मूल वेद हो। वेदले जे भनेको छ त्यो हामीहरू मान्ने, अरू हामी नमान्ने भनेर यिनीहरूले सबैले वेदले भनेको धर्म मान्ने भनेर वेद लिएर गएका छन्। अरू पनि जाने भएका छन्। चारैतिर यो हुँदैछ। यहाँ यो ठण्डाराम काम ठिक छैन। वीरगञ्ज नाम यसको वीर छ, काम यसको अबीर छ। अबीर लाएर मात्र वीर हुन सक्दैन। वीरका हातमा खुकुरी हुन्छ, वीरका हातमा खड्ग हुन्छ, वीरका हातमा भर्चा भाला हुन्छ, वीरका हातमा गदा हुन्छ, वीरका हातमा त्रिशूल हुन्छ, वीरका हातमा कुनै अस्त्र शस्त्र हुन्छ। वीरले खाली हात राख्दैन कहिले पनि। आज हामीहरूले यहाँ गरेका सभामा वैदिक स्वस्ति वाचन, गोपालन, गोपाल कृष्ण र गोरक्षनाथको प्रार्थना अनि गोवंश रक्षाको प्रतिज्ञा र समस्त मानवहरूको आह्वान र अरू सबै मानवतावादीहरूको आह्वान, गोरक्षा समितिको केन्द्र स्थापित गर्ने र अरू शाखाहरू यहाँबाट गाउँ गाउँमा यहाँबाट जानेछन्। पाँचै जिल्ला शाखा गठन गर्ने पनि यो केन्द्रीय अञ्चल कार्यालयको अञ्चल नगरको कार्य छ।
अध्यक्षजी, अञ्चल कार्यालय पाँच जिल्लामा।
प्रत्येक साना ठुला गाउँमा गोरक्षा समितिको स्थापना र पशुपति सेनाको स्थापना हुनेछ। अस्ति गोरक्षाका साथमा पशुपति सेनाको स्थापना भएको छ।
पशुपति सेना पनि गोरक्षाका साथै साथ रहनेछ। अनि कलैयामा गरेको त्यो पद्मरत्न तुलाधरले गरेको अनर्थको पालन कसैले गर्ने छैन। तुलाधरको काटेर चोक्टा चोक्टा हजारौं बनाएर त्यसै ठाउँमा कौवा र कुत्तालाई खान दिने निकट भविष्यमा आयोजना गर्दैछन्। र यी सबै कार्यको हामीले प्रतिपालन गर्ने र गोवंशको निकासी बन्द गर्ने। गोवंश हाम्रा देशबाट गाई गोरु बाछा बाछी कुनै पनि यहाँबाट जान पाउने छैनन्। सबैलाई हामीले रोक्ने, गोली गाई चोरी गरेर राति लिनेलाई त्यसै ठाउँमा काटिदिने र त्यसलाई खोसेर गौशालामा दिने। गौशाला भरिएपछि वरिपरिका अरू जिल्लाका गौशालामा पुर्याउने। गोमांस प्रवेश गर्न निषेध गर्ने, बाहिरबाट गाईको मासु लिएर कोही आउँछ भने त्यसलाई रोक्ने, त्यसको यहाँ हामीले कुनै प्रकार प्रवेश हुन नदिने, गोमांस लिएर आउनेलाई त्यसै ठाउँ थुन्क्याइदिने। गोनिकासी यहाँबाट बन्द गर्ने, गोमांस प्रवेश बाहिरबाट बन्द गर्ने, त्यस्ता गर्ने, गोनिकासी गर्ने र गोमांस ल्याउने जहाँ फेला पर्छ त्यसै ठाउँ त्यसलाई थुन्क्याइदिने। यो काम प्रत्येक गोरक्षा समितिका सदस्यको छ र हामीहरू केन्द्रीय सदस्यहरूको, जिल्ला जिल्लाका सदस्यहरूको, प्रत्येक बच्चा बच्चाको कार्य छ। यो छापिएर सबैका पासमा आउँदैछ। सबैले यसको प्रचार सर्वत्र गर्नुपर्नेछ र गौशालाहरू सबै ठाउँमा खोल्ने, गौशाला राख्न नसकिने ठाउँमा गाई लिएर जहाँ गौचर छ, जहाँ वन छ, त्यो ठाउँमा लिएर वनपालाहरू र वनपालाबाट सहायता पाइएको छ, प्रहरीबाट पाइएको छ, वनपाला र यी वनका रक्षक सैनिकहरूबाट सहयोग पाइएको छ। ती सबै हिन्दू पुत्र हुन्, यिनीहरूले सर्वत्र सहयोग खुल्ला गरेका छन् र वन विभागका गौचर गौशालाहरूको र जिल्ला जिल्लाका गौचरहरूको हामीहरूले सहयोग प्राप्त गरेको छ। तिनीहरूले गाईलाई लिएर राख्ने काम गर्नेछन्। गोत्र जसले गाईलाई लुकी चोरी राति कतैबाट अर्को चोर बाटो लिएर बाहिर जान्छ भने त्यसलाई त्यसै ठाउँमा काटिदिने, गाई गोरु खोसेर ल्याउने, गौशालामा दिने। अनि गाई गोरु काटेको रक्ते खुकुरी तरबार इत्यादि जो छ त्यो सबै ल्याएर मलाई दिने, त्यसको धनी म, त्यसको जन्म जन्मान्तरसम्म जेलमा जानुपर्छ कि नरकमा जानुपर्छ कि फाँसीमा जानुपर्छ कि त्यो मैले लिने प्रतिज्ञा गरेको छु। त्यो प्रतिज्ञा भङ्ग हुने छैन। गाई काट्नुहुन्छ भन्ने मानवतावादी मानवको मञ्चमा मन्त्री भएका मानिसले, राजदूत भएका मानिसले मञ्चको अध्यक्षता गरेका ठाउँमा र मन्त्री भएकाले त्यहाँ गाई काट्नुहुन्छ भनेर भन्ने गरेको हुनाले त्यो मान्छे हाम्रो हिन्दू होइन, त्यो मुसलमानको अथवा इसाईको कसैको खच्चड हो र त्यसलाई त्यसै ठाउँमा ल्याएर हजार हजार ठुन्का पारेर स्याल कुकुरलाई दिने। अब 1-2 महिनाभित्रै नै त्यो तुरन्त काम हुनेछ। समस्त हिन्दू जमजमाएका छन्, सबैतिरबाट समातेर ल्याउँछन्। त्यो दिनमा हामी सबैले मिलेर त्यहाँ त्यो पद्मरत्न काट्ने उत्सव मनाउनु पर्नेछ। यस्ता पापीलाई काटेमा धर्म लाग्छ, पाप लाग्दैन। एउटा पापीलाई काट्यो भने हजारौं हजार गाई दान गरेको धर्म लाग्छ। पापीलाई नमारेको कुनै प्रकारको कुनै पनि त्यस्तो हुन सक्दैन। त्यो ध्यान राख्नु पर्ला सबैले। यहाँका हिन्दूहरूले, बाहिरका हिन्दूहरूले कसैले पनि गाई मार्ने काममा समर्थन गर्छ, सहयोग दिन्छ, मनसा कर्मणा त्यसको साथ गर्छ भने त्यसलाई पनि त्यसैका साथमा गरिदिने, त्यसलाई पनि नछोड्ने भन्ने समस्त हिन्दूहरूले प्रतिज्ञा गरिसकेका छन्। यहाँ आज पहिलो दिन हो, यो ठाउँमा गीता मन्दिरमा पहिलो दिन हो। अरू ठाउँकाले पुरा तयारी गरिसकेका छन्, कहीँ पनि खाली राखेका छैनन्। यो कुराको ध्यान राखेर आजको सभामा भएको जो प्रतिज्ञा र कार्यक्रम हो, यो कार्यक्रमलाई छापेर सर्वत्र पुर्याउने काम हामीहरूले गर्नु पर्यो। त्यो नगर्नेलाई पनि गोहत्याको पाप लाग्नेछ, हिन्दू हत्याको पाप लाग्नेछ, धर्म हत्याको पाप लाग्नेछ। कुनै पनि मोह मुलाहिजा गरेर, कसैका पछाडि लागेर, कसैदेखि डराएर, कसैदेखि काँपेर पछि हट्छ भने त्यो हिन्दूको बच्चा होइन। हिन्दूका बच्चाले पहिले सहन गर्ने, सकेसम्म सहन गर्ने। अतिशय रगर करे जो कोही, अनल प्रकट चन्दन ते होई। त्यो कति भो, अब गाई आमामाथि पनि खड्ग आइपुग्यो। त्यस कारणले आफ्ना माथि आएको त्यति डर छैन, एउटा गर्दन जान्छ, तर गाईका गर्दनमा आएको तरबार सर गाई ताताका गर्दनमा जान्छ फर्केर। त्यो कुरा ध्यान राखेर हिन्दूका बच्चा बच्चाले प्रतिज्ञा गर्ने, सबैले खुकुरी बाँध्ने, तरबार बाँध्ने, खुकुरी राख्ने हिन्दूको गोर्खाको अधिकार छ, किरीट राख्ने सिखको अधिकार छ, तरबार राख्ने राजस्थानका अधिकार छ, त्यस्तै अब बर्छी राख्ने मैसुरको अधिकार छ, छुरी राख्ने काश्मीरको अधिकार छ। यो सबैका राज्य राज्यका अधिकार छन् र यहाँको अधिकार कुनै गोर्खालीले खुकुरी नछोडोस्, एक एक कमरमा एक एक दुई दुई खुकुरी अवश्य राखोस्। नारी जातिले आफ्ना कमरमा दुर्गाको 18 हातमा माथिल्ला हातको खुकुरी लिएर जाओस्। कुनै बेला कहीँ पनि पर्यो भने छप्काइदिने, त्यो खुकुरी मलाई दिने, रगतले भिजेको खुकुरी मलाई दिने। यो काम आजदेखि भएको छ। त्यस कारणले सबैले यो सर्वत्र प्रचार प्रसार गर्ने, यसलाई फोटोकपी गर्ने र यहाँ राख्ने, सबैले छापेर घर घरमा पुर्याउने, जिल्ला जिल्लामा पुर्याउने, भारत नेपाल सबै ठाउँमा पुर्याउने। यसका लागि भारत भन्ने अलग छैन, नेपाल भन्ने अलग छैन। हिन्दू भारत नेपालका सबै भाइ भाइ, एक हिन्दू एक घर, एक घरका दुई कोठा, त्यसमा कोही पनि अलग नठानोस्। हिन्दू धर्मका लागि कुनै विदेश हुँदैन, प्रदेश हुँदैन, सीमा भूमा छैन, यसको सीमा छैन। धर्मो निसीम भूमा, धर्मको सीमा छैन, निसीम छ, भूमा छ, सर्वत्र यसको समान क्षेत्र छ। यो ध्यान राखेर हिन्दू बच्चा बच्चाले यस धर्मको पालन गर्नुहुनेछ। र अब कसैको केही भन्ने विचार छ भने अध्यक्षले भन्नुहुनेछ, अनि आजका नयाँ अध्यक्षले भन्नुहुनेछ, अरू कसैले तपाईँ ल तपाईँले भने।
भइहाल्छ यस्तै। अब हाम्रो शान्ति कार्कीजीले त्रिलोक सुपासी सो सुख धाम राम असनामा, अखिल लोकदायक विश्रामा, विश्व भरण पोषण कर जोई, ताकर नाम भरत यस होई, जाके सुमरन तेरी पुनासा, नाम शत्रुहण वेद परकाशा, लक्ष्मण धाम राम प्रिय सकल जगत आधार, गुरु वशिष्ठ तेहि राखा, लक्ष्मण नाम उदार। अर्थात् भनाइको हाम्रो तात्पर्य हो, उल्टा नाम जपत जग जाना, वाल्मीकि भय ब्रह्म समाना। वाल्मीकिले के पढे लेखेको? आफ्नो गुरुको कृपाले। हाम्रो फेरि एकलव्यले के पढे लेखेको? द्रोणाचार्यहरूले त शिक्षा दिएन। त करत करत अभ्यास से जरमति होत सुजान, आवत जावत डोरीको सिल पर परत निशान। अत अस्तु मेरो भनाइको तात्पर्य।
पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सनातन धर्मको, गौ माताको, कृष्ण भगवानको, गीता दर्शनको, हिन्दू जातिको, हिन्दू राष्ट्रको। जस्तो ऋषि।